हे फोन गरेको गफ गरम भनी लभ you बुढी के गर्दैछौ त नि जापान टोकियो।
हे वर्षौँ बित्यो भनेको आउला नि, अन्तै पहिला जान्छु र खाउला नि।
जापान टोकियो,
यही बेलामै कस्तो दुध खुवाइदिएको, खै त पहिलाई फोनबाटै मुहाइदिएको जापान टोकियो।
ए चट्ट परी आहौला कोटमा, लिन आउँछु त्रिभुवन एयरपोर्टमा।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
नमस्कार। रोदीघरलाई माया गरेर बसिरहनुभएका, रोदीघरलाई पर्खेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको यो नयाँ भागमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ। रमाइलो गर्नका लागि कलाकारहरू तयार भएर आउनुभएको छ। आज फेरि पनि अत्यन्तै ख्यातिप्राप्त कलाकारहरू पछिल्लो समयका गायक गायिकाहरू जिउबाट केही स्पेसल जान्छ कि भन्ने आशा छ। र यतिखेर स्वागत गर्न चाहन्छौँ अक्टोप्याडबाट भागेन्द्र बुढाथोकी, यसै गरी बाँसुरीबाट पूर्ण थापा, सारङ्गीबाट बालराम गन्धर्व, यसै गरी किबोर्डबाट कृष्ण केसी र यसै गरी जोरमादलमा महेन्द्र तिवारी अनि विनोद कोलीसँगै म अर्जुन खड्का उपस्थित भइसकेको छु। फेरि पनि दुई हात जोडी यहाँलाई नमस्कार छ। र यसै गरी आजको यो भागमा हामीलाई साथ दिनका लागि, दोहोरी गाउनका लागि अत्यन्तै मिठो आवाजका धनी, थुप्रै लोकदोहोरी प्रतियोगिताहरूमा प्रथम स्थान हासिल गरिसकेका गायक, प्रतियोगी गायक र अत्यन्तै मिठो दोहोरी गायक हाम्रो दिलीप थापा आउनुभएको छ कैलालीदेखि। यहाँलाई धेरै धेरै स्वागत छ। र यसै गरी यहाँलाई साथ दिनका लागि जुम्लादेखि राज पाण्डेजी हुनुहुन्छ र दिलीप थापालाई साथ दिनका लागि यहाँकै भाइ गोविन्द राणा यहाँ पनि कैलालीबाट, यहाँलाई धेरै धेरै स्वागत छ। र यसै गरी दिलीप थापासँग आज जोहारी खेल्नका लागि तिज विशेष एउटा दोहोरी गाउनुभएको थियो। तिज विशेष दोहोरी अत्यन्तै मन पराइदिनु भएको थियो दर्शकहरूले। सपना रोका आज दसैँ विशेष गाउनको लागि आउनुभएको छ। यहाँलाई धेरै धेरै स्वागत छ। र यहाँको साथमा बागलुङदेखि तारा थापा हुनुहुन्छ, मिठो दोहोरी गायिका, र यसै गरी नुवाकोटदेखि अनुजा पुडासैनी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। भने हामीलाई हाम्रो दिदीहरूले साथ दिइरहनु भएको छ। हाम्रो चार बहिनी दिदी सरिता घले, सीता थापा, गीता कुमारी घले अनि सुनिता घले दिदीहरू हुनुहुन्छ। र पारिपख मैले देखिरहेको छु निशा खड्का र विशालजी हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। कलाकारहरूको परिचय यहाँ राखिसकेपछि ढिला नगरौँ, आजको दोहोरी सुरुवात गरौँ। ती पठाएकै थिए नि कता रोकियो, स्वीकार्नुहोस् आजको यो दोहोरी।
चिठी पठाएकै थिए नि कता रोकियो
जापान टोकियो,
मैले चिठी पठाएकै थिएँ नि
पठाएकै थिएँ नि कता रोकियो।
हे दसैँ आउँदा रौनक त छायो, तोते बोल्ने छोराको याद आयो जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। रौनक छायो तोते बोल्ने छोराको याद आयो जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। ए जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे छोरो पनि खै कता गाछ, हेर बाबु बाबाको फोन आछ।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। खै कता गएछ हेर छोरो बाबाको फोन आछ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
गरेको गफ गरम भनी लभ you बुढी के गर्दैछौ त नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। गफ गरम भनी लभ you बुढी के गर्दैछौ त नि। जापान टोकियो, ए जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। ए जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए हे ढोगरे है घाँस काटी आकी छु, बाबुलाई दुध खुवाउन लाकी छु।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। घाँस काटी आएकी छु, बाबुलाई दुध खुवाउन लागी छु। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे यही बेलामै कस्तो दुध खुवाइदिएको, खै त पहिलाई फोनबाटै मुहाइदिएको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कस्तो दुध खुवाइदिएको, खै त पहिलाई फोनबाटै मुहाइदिएको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे दिन्छु यतै घर आउने हैन र, दसैँ आयो कि त थाहा छैन र।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। घर आउने होइन र दसैँ आयो कि त थाहा छैन र। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे दसैँ आयो आइसक्यो तिहार नि, आउन पाउन्न सब तिमीले सिहार नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। आइसक्यो तिहार नि, आउन पाउन सब तिमीले सिहार नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे जहिले एक्लै हुँ कति हारेको, 4 वर्ष भो यही भन्दै टारेको।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हुँ कति हारेको 4 वर्ष भो
यही भनी टारेको जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे नभन है दसैँमा भ्याउँछ, तेरो पहिले तीन थैलो धन ल्याउँछ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। दसैँमा भ्याउँछ तेरो पहिले तीन थैलो धन ल्याउँछ। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे बस्नु पर्दा चाडबाडमा मन्जलाई, रित्तै आउनु चाहिँदैन धन मलाई।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
चाडबाडमा मन्जलाई रित्तै आउनु
चाहिँदैन धन मलाई। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे अहिले फेरि के कुरा गरिस् त, क्यार्न विदेश जा भन्दै मरिस् त। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। के कुरा गरिस् त, क्यार्न विदेश जा भन्दै मरिस् त। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे 4 वर्ष भो म एक्लै बनेको, 2 वर्षलाई जानुस् पो भनेको। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। म एक्लै बनेको 2 वर्षलाई जानुस् पो भनेको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे घर आउने कै पनि ठाम पाइन, तेरा बाजे 2 वर्ष काम पाइन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कहीँ पनि ठाम पाइन, तेरा बाजे 2 वर्ष काम पाइन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे भन्छन् क्यार छेस काखामा चल्ला छ, गाउँतिर त नराम्रो हल्ला छ।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। काखामा चल्ला छ, गाउँतिर त नराम्रो हल्ला छ। जापान टोकियो, जापान टोकियो,
हे सोध्दै थिरे कहिले हो आउने, त्यही प्याकुली होली है दोष लाउने। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। कहिले हो आउने त्यही प्याकुली होली है दोष लाउने। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे गाउँका आइमै कुरामा व्यस्तै छ, तर तिम्रो व्यवहार नि त्यस्तै छ। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
कुरामा व्यस्तै छ,
तर तिम्रो व्यवहार नि त्यस्तै छ।
जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे तिमीले सोचे जस्तो नै छैन त, थुक्क बुढी के भन्छेस् हैन त। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। झैँ छैन त, थुक्क बुढी के भन्छेस् हैन त। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे वर्षौँ बित्यो भनेको आउला नि, अन्तै पहिला जान्छु र खाउला नि।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। भनेको आउला नि अन्तै पहिला जान्छु र खाउला नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे घर आउनलाई एयरपोर्ट छु निस्केको, रिसाइहाल्छे थोरै जिस्केको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। एयरपोर्ट छु निस्केको, रिसाइहाल्छे थोर थोरै जिस्केको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे आउँछौ र कि सतुरको माझ, पापी कानले के सुन्दैछ आज। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
सतुरको माझ, पापी कानले के सुन्दैछ आज। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे उल्टै प्रश्न सोध्छे बा मैलाई, चिमोट बुढी आफैले आफैलाई। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। सोध्दैछे मैलाई चिमोट बुढी आफैले आफैलाई। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे अल्लाह रे छौ लाग्दैन भर, चिमोट दिन भिडियो अन गर। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। लाग्दैन भर चिमोट दिन भिडियो अन गर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे के अन गर्नु अहिलेलाई भोनि, के छेस्यार बिग्रेको खाप्चो नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। अहिलेलाई भोनि के छेस्यार बिग्रेको खाप्चो नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए हे चट्ट परी आहौला कोटमा, लिन आउँछु त्रिभुवन एयरपोर्टमा।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। आहौला कोटमा लिन आउँछु त्रिभुवन एयरपोर्टमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे त्यही नेपालमा पोल्ला घाम चर्केर ढिलो हुन्छ जालिस नि फर्केर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। पोल्ला घाम चर्केर ढिलो हुन्छ जालिस नि फर्केर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे छिटो आउके सँगसँगै जाम्ला घर, के को ढिलो कुर्नेलाई जीवनभर। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। सँगसँगै जाम्ला घर, के को ढिलो कुर्नेलाई जीवनभर। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे 10 घन्टा हो समय धेर लाउन्न या भनेर फर्किन बेर लाउन्न। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। समय धेर लाउन या भनेर फर्किन बेर लाउन। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए हे कुरिराथे 10 घन्टा रोकेर, आयो प्यारा लगेजै बोकेर।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। 10 घन्टा रोकेर आयो प्यारा लगेजै बोकेर। जापान टोकियो, जापान पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे आए सामान लगेजमै हाली, त त बुढी भइछस् त झन्काली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। लगेजमै हाली त त बुढी भइछस् त झन्काली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे काली भए भए म हे हे काली भए भए म मोटी, खुट्टा दिनुस् ढोग गर्छु एकचोटि।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। भए म मोटी, खुट्टा दिनुस् ढोग गर्छु एकचोटि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे सबले देख्छन् लाज हुन्छ काली, घरै गर ढोग्लिस हिन्दुई पाली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। लाज हुन्छ काली, घरै गर ढोग्लिस हिन्दुई पाली। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे छोराको फोन घरबाट आइसक्यो, जाम्के छिटो बसिन लाइसक्यो।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। घरबाट आइसक्यो, बसिन लाइसक्यो।
जाम्के छिटो
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे गाडीमा जाम भने कि थिस् क्या, बुढोले धन कमाछ बिर्सिस क्या। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। भने के थिस् क्या, बुढोले धन कमाछ बिर्सिस क्या। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
हे हे जेमा गइनी जाम्के रे राम्रोमा, जहाज रोक्ने ठाउँ छैन हाम्रोमा। जापान टोकियो,
जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जाम्के रे राम्रोमा, जहाज रोक्ने ठाउँ छैन हाम्रोमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान पठाएकै थिएँ नि कता रोकियो।
ए मजाक नगर त्यहाँसम्म लगेज बोक, पैसा कति लाग्छ र ट्याक्सी रोक। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। त्यहाँसम्म लगेज बोक, पैसा कति लाग्छ र ट्याक्सी रोक। जापान टोकियो, ए जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए 4 वर्षमा छौ छोरो आएको, बाउले खसी छान काट्न लाएको।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। छौ छोरो आएको बाउले खसी छन् काट्न लागेको। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए हिन घर जाम ढिलो भो अहिले नि, खालिस त नि दुई चोक्टा तैले नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। ढिलो भो अहिले नि, खालिस त नि दुई चोक्टा तैले नि। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
ए बल्ल जीवन बित्ने भो हर्षमा, साँच्चै दसैँ आयो 4 वर्षमा।
जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। बित्ने भो हर्षमा साँच्चै दसैँ आयो 4 वर्षमा। जापान टोकियो, जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो। जापान टोकियो, मैले चिठी पठाएकै थिएँ नि कता रोकियो।
यहाँका लागि दसैँ पनि श्रीमान, खुसी पनि श्रीमान, हर्ष पनि श्रीमान। श्रीमान आइसकेपछि अब सधैँ दसैँ। अत्यन्तै रमाइलो दोहोरी, साँच्चीकै परेको दोहोरी गाउँदा गाउँदै भक्कानिनु भयो सपना पनि, र हामी सबैको मन पनि एकदमै एकदमै गरुङ्गो बनाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो वास्तविक दोहोरी दसैँ आइरहेको छ, दसैँको मुखमा परदेशीहरूले महसुस गरेको परदेशीहरूको मनको व्यथा बोलिदिनु भयो दिलीप भाइ, यहाँलाई धेरै धेरै धन्यवाद छ। र घरदेशीहरू जसले परदेशीलाई घरमा सम्झिएर घर परिवार धानेर जति पनि हाम्रो नारीहरू, महान महिलाहरू, घर परिवारहरू हुनुहुन्छ, उहाँहरूको बोली बोलिदिनु भयो, उहाँको मन बोलिदिनु भयो। हामी सपनालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। पक्कै पनि तपाईँले घर देशमा तपाईँ हुनुहुन्छ, तपाईँको परदेशी श्रीमान हुनुहुन्छ या तपाईँको घर परिवारबाट कोही हुनुहुन्छ भने तपाईँले पक्कै पनि मनमा नै कल्पना गर्नुभयो होला, एयरपोर्टमा गएको, लिन गएको, एयरपोर्टमा भेटेको, अँगालो हालेको, ढोगेको, पाउ ढोगेको र परदेशमा रहनेले पनि पक्कै पनि सम्झिरहनु भएको छ होला यो दसैँमा घरसम्म गएको। हामी आग्रह गर्न चाहन्छौँ हाम्रो सम्पूर्ण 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 दर्शक महानुभावहरूलाई पनि यो दसैँ तपाईँको एकदमै राम्रो होस्, दसैँको शुभकामना पनि दिन चाहन्छौँ र हामी आशा सङ्घाल्छौँ, शुभकामना कामना गर्न चाहन्छौँ तपाईँको परदेशी पनि घर देशमा फर्केर आउनुहुनेछ। किनकि सबै कुरा धन मात्र होइन, सबै कुरा पैसा मात्र होइन, धनले मनको सुख दिन सक्दैन।
यो सबैलाई थाहा भएकै कुरा हो। त्यसैले हामी सबैको चाडपर्व एकदम रमाइलो होस् यो पनि कामना गर्न चाहन्छौँ। र एकैछिन हामी दिलीपतिर जान चाहन्छौँ। दिलीप पनि एकदम भावुक हुनुभयो आजको यो दोहोरीमा, तर मलाई अझै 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 धेरै सुन्न पाए हुन्थ्यो जस्तो लागिरहेको थियो। हुन त हामीसँग समय कम छ होइन, अब के गर्ला, घर गइसकेपछि उता खसी काटिरहनु भएको छ बाबाआमाले होइन, उतातिर छोरा पनि पर्खिरहेको छ होला, बाबालाई देख्न पाउँदैछ 4 वर्षमा, सायद जाने बेला छोरा पेटमै थियो होला, त्यो एकदमै सोचिरहेको थिएँ क्या होइन, अब के के हुन्छ होला जस्तो महसुस भइरहेको थियो। तर केही छैन, आगामी दिन पनि पक्कै पनि छ। दिलीपलाई चाहिँ कस्तो लाग्यो यो कथा, यो व्यथामा पोखिँदै गर्दा?
धेरै खुसी नै लाग्यो दाइ। म त अझ अलिकति भावुक भन्दा पनि घर आउँदै गरेको फर्किँदै गरेको थिएँ, त्यो सो मलाई खुसी नै लागेको थियो, किनकि बुढीसँग जिस्किँदाखेरि अनि एकैचोटि अब लभ you खै त मलाई मुहाइदिएको, अब एकदम जिस्किने कुरा गर्दाखेरि म चाहिँ घर आउँदै गर्दा खुसी लाग्थ्यो।
म त एयरपोर्टमै अँगालो हालिदिने कि जस्तो लागिरहेको थियो। फोनमा चाहिँ मुहाइदिने भन्ने, अनि एयरपोर्टमा भेट्दा चाहिँ अँगालो पनि नहाल्ने, छुन पनि नदिने होइन।
अब फोनमा त सेपरेट सेपरेट हुन्छ, जिस्किन मिल्यो, यता सबैले देख्छ भन्ने होला।
अनि 4 वर्षमा भेट हुँदा चाहिँ सपनालाई कस्तो लाग्यो बुढासँग 4 वर्षमा भेट हुँदा?
विशेष गरी त नमस्कार अनि ह्याप्पी दसैँ भन्न चाहन्छु। जति पनि नेपाली मनहरू, लोकपारखी मनहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। विशेष गरी दसैँ भाका नभनौँ, दसैँमा विषयवस्तु बनाएर गाएका थियौँ। यसरी कसैको श्रीमती बनेर, कसैको आमा बनेर आफूलाई त्यो पात्रमा ढालेर गाउँदा त्यसरी मैले दोहोरी गाएको थिइनँ। आज पहिलो पटक हो। अत्यन्तै खुसी लाग्यो। तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु।
हाँस्दा हाँस्दै रुनुभयो होइन, एक्कासी एक्कासी रुनुभयो श्रीमानको पाउ छुन्छु भन्दा।
उसको चाहिँ खुसीको आँसु हो दाइ त्यो, किनकि श्रीमान घर आउँदा 4 वर्ष पछाडि खुसी।
या कोही परदेशमा कोही हुनुहुन्छ कि, कसैलाई सम्झिनु भयो कि?
होइन, त्यस्तो त केही पनि होइन, तर धेरै हामी नेपालीहरूको सबैको त्यो प्रब्लम छ नि अहिले यति बेला।
पीडा छ, एकदमै एकदम पीडा छ।
त्यही नै हो, अरूको देख्दा नै, आफ्नो आफन्तहरूको देख्दा नै मलाई त्यही याद आएर मात्रै हो, त्यस्तो केही पनि होइन।
र दिलीप अनि सपनाको घरमा जस्तै सबैको घरमा दसैँ आओस्, सबैको घरमा खुसी आओस्, दसैँले खुसी बोकेर आओस् र सबैको घर परिवारको मिलन होस्। एउटा यो चाडपर्व मिलन हुने बाटो पनि हो होइन। घर परिवार सबै टाढा टाढा रहेका घर परिवारहरू एकै ठाउँ बस्ने, आशीर्वाद लिने, सँगै रमाइलो गर्ने एउटा पर्व पनि हो। र सबैको चाडपर्व एकदमै राम्रो होस्। दसैँको हामी फेरि पनि शुभकामना दिन चाहन्छौँ र धेरै धेरै धन्यवाद छ। अत्यन्तै रमाइलो दोहोरी गाइदिनु भयो र साथमा साथ दिनुहुने हाम्रो राजजी अनि हाम्रो यतातिर भाइ हुनुहुन्छ गोविन्दजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। अनि तारा र अनुषा यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उतातिर हाम्रो दिदीहरू हुनुहुन्छ, दिदीहरूले पनि पक्कै भिनाजुहरूलाई सम्झिरहनु भयो होला हो। सबैजना एकदम भाव विभोर हुनुभएको थियो यो दोहोरी गाउँदै गर्दा। तपाईँलाई पनि पक्कै पनि रमाइलो लाग्यो होला। रमाइलो र सबै पीडा सबै समेटिएको थियो गीत। र यो दोहोरीसँगै यस्तै दोहोरी, यस्तै रमाइलो दोहोरी फेरि पनि लिएर आउने तपाईँसँग यो बाचा गर्दै हाम्रो टेक्निकली सपोर्टमा रहनुहुने सम्पूर्ण साथीहरू, हाम्रो सम्पूर्ण टिम, रोदी टिम, हामी सम्पूर्ण टिम यहाँहरू माझबाट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।
नमस्कार।